मैति चेपाङको बाल्यकाल निकै नै कष्टप्रद थियो। गरिबी र अभावका बीच दुई भाइ र चार बहिनीकी जेठी दिदी मैतीलाई मेलापात जानु, आमा बुबालाई काममा सघाउनु दिनचर्या थियो। यी सबैको चाँजो पाँजो मिलाएर उनले आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेकी थिइन्। उनले गाउँमै रहेको प्रजाबस्ती आधारभूत विद्यालयमा कक्षा ३ सम्म र त्यसपछि विजय भवानी माविमा कक्षा ८ सम्म पढेकी थिइन्। यति बेलासम्म जनयुद्धको प्रभाव गाउँघरमा व्यापक भइसकेको थियो। चेपाङ समुदाय ठूलो उत्पीडनमा परेको समुदाय हो। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने मैतीले आफ्नो समुदायको मुक्ति कसरी सम्भव होला त भन्ने जिज्ञासाको उत्तर आफै भित्र भने खोजिरहेकी थिइन्। उनका बुवा लालबहादुर चेपाङ तत्कालीन माओवादी जनयुद्धसँग नजिकिएका कारण माओवादी कार्यकर्ताहरू मैतीको घरमा आउजाउ भइरहन्थ्यो। उनीहरूका कुरा सुन्दा मैतीको मनमा हाम्रो समुदायको मुक्ति जनयुद्धबाट मात्रै सम्भव छ भन्ने मनोविज्ञानले उद्वेलित बनाउँछ। अन्तत विक्रम सम्वत 2057 साल माघ 22 गते पार्टीको पूर्णकालीन सदस्य बन्दै जनयुद्धमा होमिन्छिन्।
म हिँड्ने बेलामा छोरी आयो, बा तपाईँ नजाऊ म जान्छु, मेरो पालो हो भन्यो। युद्धमा म थिएँ पहिला।
सानोमा त पढ्दै गएको थियो, अब ठुलो हुँदा नि त्यो 9 पढेको थियो। काम त सघाउँथ्यो, काम सघाउँथ्यो। अब हामीलाई दुःख थियो खानालाई, अनि खाना लैजाइ नानी भन्दा नि बुवा आमा हामीलाई थिचोमिचो परेछ, म यसै हिँड्छु, म बसे पनि मलाई समातिन हो भन्यो। जे भए पनि दाईहरू काठमाडौँ छ, अनि थुल्याङको छोराहरू के मेरो दिदी, अनि त्यहाँ जाऊ भनेको थियो। म जहाँ गए पनि म बच्ने होइन भनेर भन्यो के। न त अब तेरो ज्यान जोगाएर हिँड्न भन्यो।
विचार र राजनैतिक बुझाइमा प्रष्ट मैतीलाई कलाकार संगठनको जिल्ला सदस्य, अखिल क्रान्तिकारीको जिल्ला सदस्यपछि पार्टीको एरिया सदस्यको रूपमा जिम्मेवारी दिइएको थियो। विक्रम सम्वत 2058 साल मङ्सिरमा सङ्कटकाल घोषणा भए पश्चात ब्यारेकमा रहेका शाही सेनाहरू गाउँ-गाउँ पस्दछन्। माओवादीको शङ्का लागेका जतिलाई नियन्त्रणमा लिने, यातना दिने कार्यले गाउँघर नै आतंकित थिए। विक्रम सम्वत 2059 वैशाख 22 गतेका दिन पार्टीको कामको लागि आरुघाटको आरु चनौटे गएका बखत कमरेड हिमाली भनिने मीरा श्रेष्ठ र मैति चेपाङलाई शाही सेनाले नियन्त्रणमा लिन्छ। जब दिन ढल्किँदै जान्छ, नियन्त्रणमा रहेका दुवैजनालाई हात बाँधी अनुहार कालो टोपीले ढाकेर तत्कालीन आरुपोखरी गाविस वडा नम्बर 6 को स्तूर खोलाको खहरे दोबानमा लिएर जान्छन्। त्यसपछि ढुङ्गामा अडेस लगाएर गोली हानी दुवैजनाको हत्या गरिन्छ। शवलाई कसैले छुन नपाउने त्रासका कारण विक्षिप्त अवस्थामा त्यही लडिरहेको हुन्छ। 4-5 दिनसम्म गिद्ध मांसाहारी चराहरूले लुछेर विलीन बनाउँछन्।
उताबाट बत्ती बाल्दै आएको थिएँ, उँधो उँधो के पहेर पहेर, अनि त्यहाँबाट 1-1.5 घन्टापछि त यहाँ डङ्की डङ भन्न पड्किन थालिहाल्यो। अनि भोलिपल्ट किन के कहाँ हान्यो के गर्यो भनेर हेर्दै अब निम्तो मार्नु जाने क्रममा एउटा यहाँ लडिरह, एउटा त त्यहाँ लडेर चाहिँ अर्को कहाँ होला नि भनेर हेर्दाखेरि अर्को त्यहाँ लडेर छ। एउटाको कोल्टी परेर सुते है, यहाँ छातीमा कतालाई हानेको थियो, हाल हान्न त अब अड्लाएर हान्यो, घुप्लुक्क त्यतापट्टि लडिग्यो त्यो नानी। अब त्यहाँ अब त्यो शरीर त हामीले हेरेनौँ है, त्यो पल्टिएको अवस्था मात्रै देखा हो है। अब त्यही पनि खुलाम खुला आएर हेर्न पाइँदैन, लुकी चोरी हेर्ने हो, नत्र आफैले आएर मारिदियो के गर्ने है। अध्यक्ष राजमन्दिन मिया थियो। अझ मैले उनलाई के भन्यो भने त्यहाँ लास त्यस्तो विधि पसारो भइरहेछ, हाम्रो ठाडो हिँड्ने बाटो, अब के गरे तपाईँ अध्यक्ष हो, तपाईँले त भन्दाखेरि त त्यो लास तब हुन्थ्यो होला नि त, मार्नु त मारिहाल्यो यसरी भन्दाखेरि मलाई सोलकार्न परेको कुरो हो भने यसरी नै है। 3-4 दिनमा त गिद्धले जम्मै गिद्धले खाइसक्यो, गिद्धले काग र गिद्धले। टाउको अब त्यति साह्रै धेरै समय त होइन, अब फक्ल्याङ फुक्लु फुक्लिएको थियो, गिद्धले खाएको के गरेको है। खप्पर मात्रै थियो कि टाउकाको यो खप्पर, त्यस्तो चाहिँ हामीले देखेको हो। यहाँ अडेलाएको अवस्थामा गोली हाने होला नि, अब आफूले त देखिएन, भोलिपल्ट लास देखायो हो। लास यता पूर्वपट्टि पल्टिएको थियो है, उत्तानो अवस्थामा पल्टिएको थियो पूर्वपट्टि। गिद्धले खाइरहेको थियो, नारीमा घडी चलिरहेको थियो। अनि पूर्वपट्टि लासको अनुमान भनौँ न टाउको पूर्वपट्टि थियो, पल्टिएको थियो।
माओवादी आन्दोलनलाई सहयोग गरेकै भरमा मैतीका बुबा लालबहादुर पनि जेल बस्नु पर्यो। पछि बुबालाई विश्राम दिँदै आफू जनयुद्धमा ओहोमिएको 15 महिनामै मैति पनि राज्य पक्षबाट मारिन पुगिन्। ती दिनहरू सम्झिँदै बुबा लालबहादुर टहलिरहन्छन्।
मलाई दुःख लाग्छ बेसरी। म द्वन्द्वकालमा बेसरी मलाई हेप्थ्यो सबैले, अहिले मलाई कहिले हेप्न सक्दैन। धन भए पनि धन, मलाई अलिक दुःख लाग्छ। म दुःख दियो मेरो नानीहरू पाल्दाखेरि मलाई दुःख दियो। माओवादी भन्थ्यो मलाई सबैले खेद्थ्यो, त्यो बेलामा खेद्यो, खेदेर मलाई हिरासतमै राख्यो 17 महिना।
के गर्ने खुसी न छ, अब मेरो मात्रै होइन नि, सारा संसारको भनेर उनीहरूले संसारै उ गरेर हिँडेको हो, घरै त्यागेर हिँड्यो नि त नि। मेरो मात्रै भए पो सबै बाबुआमा सबै नाङ्गो भइरहेछ।